अमेरिकाको यल विश्वविद्यालयले तयार पारेको इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स 2016मा 180 मुलुकमध्ये नेपालको हावाको गुणस्तर 177औं स्थानमा छ, अर्थात् अत्याधिक दूषित छ। काठमाडौँमा वायु प्रदूषण विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा बढी भएको छ। भत्काइएका राजधानीका सडक, अव्यवस्थित ढल निकास, पुराना सवारी साधन प्रयोगले वायु प्रदूषण दिन 2 गुणा र रात चौगुणा बढिरहेको छ। थानकोट, साँखु, कलङ्की, बल्खु लगायतका स्थानमा बढी धुलो उड्ने गरेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार उपत्यकामा बस्ने हरेक मानिस वायु प्रदूषणको शिकार भइरहेका छन्। घरभित्रै बस्ने मानिसमा पनि फोक्सो, मुटु, आँखा र छाला रोगको जोखिम छ। हावामा PM 2.5 को मात्रा 25 माइक्रोग्राम प्रति घन मिटर भन्दा बढी भए वायु प्रदूषण भएको मानिनेछ। वातावरण मन्त्रालयले हावामा 2.5 को मात्रा 40 माइक्रोग्राम भन्दा बढी भए प्रदूषण मानिने बताएको छ। राजधानीमै PM 2.5 को मात्रा विश्व स्वास्थ्य सङ्गठनले भनेको भन्दा 3 गुणा भन्दा बढी र नेपाल सरकारले नै तोकेको भन्दा 2 गुणा भन्दा बढी छ।
रत्नपारको वार्षिक एभरेज भनेको 65 माइक्रोग्राम पर क्युबिक मिटर रहेको छ। त्यो चाहिँ वार्षिक एभरेज भयो। तर ट्रेन्ड हेर्ने हो भने अक्टोबरदेखि फेब्रुअरीसम्मको यो 5 महिनामा डेफिनेटली यो हाम्रो यो वेदरको कारणले पनि बढी नै हुन्छ। एभरेजमा मैले भने यहाँ रत्नपारको 65 माइक्रोग्राम पर क्युबिक मिटर एभरेज रहेको छ। यो हिजो आजको ट्रेन्ड हेर्नुहुन्छ अथवा यो सिजनमा हेर्नुहुन्छ भने लगभग 80देखि 90 माइक्रोग्रामसम्म पनि पुगेको देखिन्छ।
हावामा हुने PM 2.5 अर्थात् साना धुलोका कणका कारण फोक्सोमा समस्या निम्त्याउँदै क्यान्सरसम्म हुन सक्छ।
इमिडिएट त यही अब दम आउने, सास लिन गाह्रो हुने, रिङ्गटा लाग्ने, इरिटेसन हुने यो नै भइहाल्यो। त्यो बाहेक चाहिँ अब प्रमुख समस्या भनेको लङ क्यान्सर, एकदम धेरै हामी एक्सपोज भएपछि त लङ क्यान्सर हुने भयो।
हावामा यस्ता कणको मात्रा बढेपछि चिसो समयमा दम बढ्नुका साथै कतिपयलाई निमोनिया समेत हुन सक्छ। समयमै सचेत हुन नसके यसले कालान्तरमा क्यान्सर समेत गराउन सक्छ। काठमाडौँ उपत्यकामा बिहान र बेलुका वायु प्रदूषण अत्यधिक बढ्ने गरेको छ। बिहान 5 बजेदेखि बढ्ने प्रदूषण 11 बजेसम्म अत्यधिक रहन्छ। त्यसैले बिहान मर्निङ वाक नगर्न चिकित्सकको सुझाव छ।